अब सोफामा गएर बसिसकेपछि लगभग किन्ने मान्छेलाई नै धेरै कुरा ज्ञान हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यो सोफालाई छाम्दाखेरि होइन, त्यसको जुन अब फर्मको थिकनेसहरू र काठको मोटाइहरू, त्यो चाहिँ अब कति कुरा सोध्ने, कति कुरा आफूले पनि छाम्दा पनि धेरै कुराहरू थाहा हुन्छ। अब हामी कलरसँग कनेक्ट हुनुभन्दा पनि अब मेन कुरो त्यसको फिचर केसँग कनेक्ट हुनु पऱ्यो। कलर चाहिँ कस्तो नि, जानासाथ कलरसँग मन परेर किन्ने भने चाहिँ त्यसो गर्दाखेरि अलिकति घाटा हुनसक्छ। त्यसले गर्दाखेरि त्यसमा के कस्तो विषय कस्तो चिज चाहिँ हालिएको छ भनेर चाहिँ अब सोधेरै हुन्छ कि आफूले अब छामेर बुझेर हुन्छ, त्यो चाहिँ त्यसरी नै गर्नुपर्छ जस्तो लाग्छ अब मलाई। अब डाइरेक्ट फ्याक्ट्रीसँग नहुँदाखेरि चाहिँ जस्तो हामीसँग कि सामान पनि अब दोस्रो तेस्रोमा पुग्दाखेरि चाहिँ कस्तो हो नि, मार्जिनको हिसाबले 2-4 हजार बढी हुन गइ नै हाल्छ, किनभने ट्रान्सपोर्टेसन। अब हामीसँग डाइरेक्ट आएर पर्चेस गर्नुभयो भने के हुन्छ भने कस्टमरहरूलाई अब भाडा पनि लागेन, हाम्रै गाडी लिएर गएर घरमा लगेर राखिदिन्छ आनन्दले। अब एउटा पसलमा गएर किन्दाखेरि चाहिँ कस्तो हो भने अब पसललाई पनि बिचरा अब नकिन्दै हो भने त समस्या हो न त यो। तर अब यहाँबाट पसलसम्म जाने कस्ट भयो, पसलको भाडा मार्जिन भयो, अनि त्यो गएर फेरि त्यहाँबाट फेरि डेलिभरी भएर कस्टमरको घर पुग्दाखेरि चाहिँ अलिकति कस्ट चाहिँ हाई नै हुन जान्छ। त्यही भएर अहिले अनलाइनले गर्दाखेरि डाइरेक्ट फ्याक्ट्रीबाट लिन पायो भने चाहिँ कस्टमरलाई, किनभने सिधै होलसेलरबाट फ्याक्ट्रीबाटै कस्टमरको घरमा पुग्दाखेरि चाहिँ 2-4 हजार त जुनसुकै चिजमा चाहिँ फाइदा भइ नै हाल्छ। ठुलो कुरा भने त विश्वासै हुँदो रहेछ व्यापारमा होइन। अब सबै व्यापारी एउटै हुन्छ भन्ने नि हुँदैन। अब हामी चाहिँ धेरै जसो कन्भिन्स नै गरेका हुन्छौँ। तपाईँलाई 10,000को सामान छ भने मलाई अलिकति राम्रो चाहियो भने तपाईँ यसो गर्नुहोस् न त, 13,000को बनाउनुहोस्, 3,000 बढ्छ, यो बढ्छ, मेटेरियल बढ्छ, तपाईँको सामान बढ्छ। अब सामान नबढिकन फेरि पैसा मात्रै बढाउने कुरो भएन, सामान बढ्ने कारणले हो कस्टिङ बढ्ने हो भन्छौँ।